के तपाईलाई थाहा छ यो क्षण अहिले जब तपाई यो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो सौर्यमण्डलमा अन्धकारमा एउटा विशाल ग्रह घुमिरहेको छ। यो ग्रह यति ठुलो छ कि पृथ्वी यसको अगाडि एउटा सानो मार्बल जस्तै देखिन्छ। यो यति टाढा छ कि सूर्यको प्रकाश त्यहाँ पुग्न 3 दिन लाग्छ। तर यहाँ सबैभन्दा डरलाग्दो कुरा के हो भने हामीलाई यो ग्रहको बारेमा केही वर्ष अघि मात्र थाहा भयो अनि अझै पनि कसैले यसलाई देखेको छैन। हो साथीहरू, यो विज्ञान कथा होइन, यो वास्तविकता हो। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो रहस्यको बारेमा जसले सम्पूर्ण वैज्ञानिक समुदायलाई हल्लाइदिएको छ। यो कथा हो प्लानेट ९ को। तर सुन्नुहोस्, यहाँ कुरा एकदमै अनौठो छ। अब लागौँ भिडियोतर्फ। सुरुमा म तपाईहरूलाई केही चौकाउने तथ्यहरू दिन्छु। पहिलो तथ्य, यो ग्रह पृथ्वी भन्दा 10 गुणा ठुलो हुन सक्छ। दोस्रो तथ्य, यो नेप्चुन भन्दा 20 गुणा टाढा छ। तेस्रो तथ्य, यसलाई सूर्यको एक चक्कर काट्न 20,000 वर्ष लाग्छ। चौथो तथ्य, कसैले यसलाई देखेको छैन, कुनै फोटो छैन, कुनै पक्का प्रमाण छैन। अब तपाई सोच्नुहुन्छ होला, के यो कस्तो रहस्य हो? यदि यो ग्रह अस्तित्वमै छैन भने वैज्ञानिकहरू किन यसको बारेमा कुरा गरिरहेका छन्? अनि यदि यो अस्तित्वमा छ भने किन कसैले यसलाई देख्न सकेको छैन? साथीहरू, यो कथा सुरु हुन्छ सन् 2016मा, एउटा सामान्य दिन, तर जुन दिनले सम्पूर्ण विज्ञान जगतलाई बदलिदियो। त्यस दिन दुई वैज्ञानिकहरूले एउटा यस्तो कुरा पत्ता लगाए जसले सबैलाई अचम्ममा पार्यो। तर पहिले मलाई केही पुराना कुराहरू बताउन दिनुहोस्, किनकि यो रहस्य बुझ्नका लागि तपाईले पहिले एउटा अर्को कथा जान्नुपर्छ। त्यो कथा हो प्लुटोको कथा। सन् 2006 सम्म हामी सबैलाई थाहा थियो हाम्रो सौर्यमण्डलमा 9वटा ग्रह छन्। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, युरेनस, नेप्चुन र अन्तमा प्लुटो। हामीले यो कुरा स्कुलमा पढेका थियौँ, पुस्तकहरूमा लेखिएको थियो, सबैलाई थाहा थियो। तर त्यसपछि केही अनौठो भयो। सन् 2006मा वैज्ञानिकहरूको एउटा ठुलो बैठक भयो अनि त्यस बैठकमा उनीहरूले एउटा ठुलो निर्णय गरे। उनीहरूले प्लुटोलाई ग्रहको सूचीबाट हटाइदिए। मानिसहरू स्तब्ध भए, केहीले विरोध गरे, केही रोए। किन यस्तो भयो? किनकि वैज्ञानिकहरूले पत्ता लगाए कि प्लुटो एकदमै सानो छ, यसको वरिपरि अरू पनि धेरै साना वस्तुहरू छन्। त्यसैले उनीहरूले भने, नाइ, यो ग्रहको परिभाषामा फिट हुँदैन। अनि त्यसपछि हाम्रो सौर्यमण्डलमा 8वटा ग्रह मात्र रहे। तर साथीहरू, यहाँ कथा समाप्त हुँदैन। वास्तवमा यहाँबाट असली रहस्य सुरु हुन्छ, किनकि ठ्याक्कै 10 वर्षपछि सन् 2016मा केही अचम्मको भयो। सन् 2016को जनवरी महिना क्यालिफोर्नियाको एउटा प्रतिष्ठित प्रविधि संस्थानमा दुई वैज्ञानिक डाक्टर कोन्स्टान्टिन बाटिकिन र डाक्टर माइक ब्राउन उनीहरू आफ्नै प्रयोगशालामा केही गहिरो अनुसन्धान गरिरहेका थिए। अनि यहाँ रोचक कुरा के हो भने डाक्टर माइक ब्राउन यिनी ती वैज्ञानिक हुन् जसले प्लुटोलाई ग्रहको सूचीबाट हटाउन मुख्य भूमिका खेलेका थिए। मानिसहरूले यिनलाई मजाकमा प्लुटो किलर भन्थे। अनि अब यही व्यक्ति जसले एउटा ग्रह हटाएका थिए अचानक भन्न थाले, हुन सक्छ हाम्रो सौर्यमण्डलमा नयाँ ग्रह छ। विडम्बना होइन, तर के भयो त्यस दिन? यी दुई वैज्ञानिकहरू नेप्चुन भन्दा पर अत्यन्त टाढा केही अनौठो वस्तुहरू अध्ययन गरिरहेका थिए। अनि उनीहरूले केही देखे जसले उनीहरूको रगत जमाइदियो। 6वटा वस्तुहरू सबै एउटै अनौठो ढाँचामा घुमिरहेका थिए। अब यो कुरा बुझ्नुहोस्, ब्रह्माण्डमा चिजहरू जथाभावी घुम्दैनन्। सबै कुराको एउटै कारण हुन्छ। भौतिक नियमहरूले सबै कुरा नियन्त्रण गर्छन्। तर यी 6वटा वस्तुहरू सबै एउटै दिशामा झुकिएका थिए। सबैको कक्षा समान आकारको थियो। सबै एउटै तलोमा घुमिरहेका थिए।
सबै एकै समयमा एउटै बिन्दुमा नजिक आउँथे। यो असम्भव थियो। यो यस्तो चिज थियो जस्तो तपाईँ समुद्र किनारमा हुनुहुन्छ अनि तपाईँले छवटा छालहरू देख्नुहुन्छ, सबै एउटै उचाइमा, एउटै गतिमा, एउटै दिशामा। यो कसरी सम्भव छ? केवल एउटा उत्तर, त्यहाँ पानी मुनि केही छ जसले ती सबै छालहरूलाई नियन्त्रण गरिरहेको छ। त्यसै गरी यी छवटा वस्तुहरूलाई पनि केहीले नियन्त्रण गरिरहेको थियो, केही ठुलो, केही शक्तिशाली, केही अदृश्य। वैज्ञानिकहरूले गणना सुरु गरे। उनीहरूले सोधे, के यो केवल संयोग हुन सक्छ? अनि गणितले जवाब दियो, यो संयोग हुने सम्भावना केवल 0.007% मात्र छ। मतलब साथीहरू, 14,000मा एक पटक। यो भन्नु जस्तो हो, तपाईँले एउटा सिक्का फ्याँक्नुभयो अनि त्यो सिक्का हावामा उडेर गयो। एउटा चराले समात्यो, त्यो चरा उड्दै गयो अनि त्यो सिक्का ठ्याक्कै तपाईँको खल्तीमा खस्यो। यो कति सम्भव छ? त्यसैले वैज्ञानिकहरूले निष्कर्ष निकाले, यो संयोग होइन, त्यहाँ एउटा विशाल अदृश्य ग्रह हुनुपर्छ। यो ग्रहको गुरुत्वाकर्षण बलले यी सबै वस्तुहरूलाई प्रभाव पारिरहेको छ। अनि यसरी जन्मियो प्लानेट ९ को सिद्धान्त। तर साथीहरू, यहाँ कथा रोचक हुँदै जान्छ, किनकि जब यो खबर सार्वजनिक भयो, सम्पूर्ण संसार अचम्ममा पर्यो। सन् 2016 को जनवरी 20 तारिक दुई वैज्ञानिकहरूले आफ्नो अध्ययन प्रकाशित गरे अनि अर्को दिन यो संसारको सुर्खी थियो। नयाँ ग्रह भेटियो, सौर्यमण्डलको नवौं ग्रह। प्लुटो किलरले नयाँ ग्रह भेटाए। मानिसहरू उत्साहित थिए। सोसल मिडियामा ट्रेन्डिङ भयो। सबैजना कुरा गरिरहेका थिए। मानिसहरू उत्साहित थिए। सोसल मिडियामा ट्रेन्डिङ भयो। सबैजना कुरा गरिरहेका थिए। तर साथीहरू, यहाँ एउटा समस्या थियो, एउटा धेरै ठुलो समस्या। यो ग्रह कसैले देखेको थिएन। हो, तपाईँले सही सुन्नुभयो। कुनै फोटो थिएन, कुनै पक्का स्थान थिएन, कुनै प्रत्यक्ष प्रमाण थिएन। केवल गणित थियो, केवल गणना थियो, केवल अनुमान थियो। अब प्रश्न उठ्यो, यो ग्रह साँच्चै छ वा यो केवल वैज्ञानिकहरूको कल्पना मात्र हो? अनि यहाँबाट सुरु भयो एउटा लामो रहस्यमय खोज। जब नासाले प्रवेश गर्यो, जब यो खबर फैलियो, सबैको नजर गयो एउटा सङ्गठनतर्फ, नासा। मानिसहरूले सोचे, यदि कसैले यो ग्रह भेट्न सक्छ भने त्यो नासा हो। अनि नासाले काम सुरु गर्यो। तर साथीहरू, यहाँ कुरा बुझ्नुहोस्, नासा कुनै जादुगर होइन। यो पनि वैज्ञानिकहरूको एउटा सङ्गठन मात्र हो। अनि यो ग्रह भेटाउनु यो कुनै साधारण काम थिएन, किनभने मलाई तपाईहरूलाई केही चौँकाउने तथ्यहरू बताउन दिनुहोस्। पहिलो समस्या दूरी। यो ग्रह सूर्यबाट करिब 90 अर्ब किलोमिटर टाढा हुन सक्छ। 90 अर्ब किलोमिटर कल्पना गर्न सकिन्छ? यदि तपाईँ कारमा 100 किलोमिटर प्रति घण्टाको गतिमा यात्रा गर्नुभयो भने त्यहाँ पुग्न तपाईँलाई 1 लाख वर्ष लाग्नेछ। दोस्रो समस्या अन्धकार। त्यहाँ सूर्यको प्रकाश यति कम पुग्छ कि त्यो ग्रह लगभग अदृश्य छ। यो यस्तो हो जस्तो तपाईँ एउटा गुफामा हुनुहुन्छ। तपाईँसँग एउटा सानो म्याचको बत्ती छ अनि तपाईँले 1 किलोमिटर टाढाको एउटा कालो ढुङ्गा खोज्दै हुनुहुन्छ। कति गाह्रो हुन्छ। तेस्रो समस्या गति। यो ग्रह यति ढिलो चल्छ कि यसको चाल पत्ता लगाउन लगभग असम्भव छ। चौथो समस्या ठाउँ। हामीलाई ठ्याक्कै थाहा छैन यो कहाँ छ। आकाश कति विशाल छ, सोच्न सकिन्छ? हामीले त्यो पुरै क्षेत्र खोज्नुपर्छ। यो यस्तो हो जस्तो तपाईँलाई भनियो, काठमाडौँ उपत्यकामा कतै एउटा सानो चाबी छ, खोज। कसरी खोज्ने? अनि खोज सुरु भयो। तर नासाले हार मानेन। उनीहरूले आफ्नो सबैभन्दा शक्तिशाली दूरबीन प्रयोग गर्न थाले, वेज स्पेस टेलिस्कोप, जुन इन्फ्रारेड किरण प्रयोग गर्छ। यो दूरबीनले लाखौँ वस्तुहरू स्क्यान गर्यो। हरेक रातो बिन्दु, हरेक मन्द प्रकाश, हरेक सानो सङ्केत सबै जाँच गरियो। तर प्लानेट ९ कतै भेटिएन। सन् 2017, 2018 र 2019 वर्षहरू बित्दै गए, तर ग्रह भेटिएन। अनि मानिसहरू शङ्का गर्न थाले, हुन सक्छ यो ग्रह अस्तित्वमा छैन, हुन सक्छ वैज्ञानिकहरूले गल्ती गरे, हुन सक्छ यो केवल संयोग हो। तर साथीहरू, ठ्याक्कै त्यसै बेला केही कुरा बाहिर आयो। तर साथीहरू, ठ्याक्कै त्यसै बेला केही नयाँ कुरा भयो, नयाँ प्रमाणहरू। सन् 2021मा एउटा नयाँ अध्ययन प्रकाशित भयो। वैज्ञानिकहरूले थप टाढाका वस्तुहरू भेटाए अनि अचम्मको कुरा, तिनीहरूको कक्षा पनि उही ढाँचामा थियो। अब यी वस्तुहरूको सङ्ख्या 6बाट बढेर 12 पुगिसकेको थियो। 12वटा वस्तुहरू सबै एउटै अनौठो ढाँचामा। यो संयोग हुने सम्भावना अब झन कम भयो, -0.001मा, मतलब 10 लाखमा एकपटक। अनि सन् 2023मा फेरि नयाँ वस्तुहरू भेटिए अनि सबैको कक्षा उही ढाँचा। अब प्रमाणहरू बलियो हुँदै गइरहेका थिए। तर साथीहरू, यहाँ कथा अझ रोचक छ, किनकि वैज्ञानिक समुदाय विभाजित छ। केही वैज्ञानिकहरू भन्छन् हो यो ग्रह निश्चित रूपमा छ, अरू भन्छन् होइन, यो केवल भ्रम हो। विवाद सुरु भयो साथीहरू। अब वैज्ञानिक समुदायमा एउटा ठूलो बहस सुरु भयो। समर्थक पक्षहरू डाक्टर बाटिगिन र डाक्टर ब्राउन, उनीहरू अझै पनि दृढ छन्। उनीहरू भन्छन् गणित स्पष्ट छ, त्यहाँ एउटा विशाल ग्रह हुनुपर्छ। उनीहरूले थप प्रमाणहरू पेश गरे। सूर्य अलि झुकिएको छ किन? केही धूमकेतुहरूको कक्षा अनौठो छ। नेप्चुन भन्दा बाहिरका सबै वस्तुहरू एउटै ढाँचामा किन? सबै प्रश्नको एउटै उत्तर, प्लानेट ९। अब विपक्षी पक्षहरू भने सहमत भएनन्। उनीहरूले भने यो अवलोकन पूर्वाग्रह हुन सक्छ। मतलब के हो? हामीले दूरबीन जुन दिशामा बढी हेऱ्यौँ त्यही दिशाबाट बढी वस्तु भेटायौँ। यो कुनै रहस्य होइन, यो केवल हाम्रो खोजी विधि हो। केही अरू वैज्ञानिकहरूले अर्को सिद्धान्त पेश गरे। हुन सक्छ त्यहाँ एउटा ठुलो ग्रह होइन, तर धेरै साना वस्तुहरूको समूह हुन सक्छ। अनि सबैभन्दा चौँकाउने सिद्धान्त सन् 2022मा आयो। केही वैज्ञानिकहरूले भने हुन सक्छ यो ग्रह नभएर एउटा प्रारम्भिक कृष्ण विवर हुन सक्छ। हो साथीहरू, तपाईले सही सुन्नुभयो, कृष्ण विवर, एउटा सानो कृष्ण विवर, बोलिङ बलको आकारको, तर पृथ्वी जति भारी। यदि यो सत्य हो भने यसलाई भेटाउन लगभग असम्भव हुनेछ। अब बुझौँ सत्य के हो। अब तपाई सोच्नुहुन्छ होला साथीहरू, अन्त्यमा सत्य के हो? प्लानेट ९ छ कि छैन? नासाले भेट्यो कि भेटेन? साथीहरू, यहाँ म तपाईहरूलाई पूर्ण इमान्दारी साथ सत्य बताउन चाहन्छु। तथ्य नम्बर 1, प्लानेट ९ अहिलेसम्म प्रत्यक्ष रूपमा भेटिएको छैन, कुनै फोटो छैन, कुनै पक्का स्थान छैन। तथ्य नम्बर 2, तर अप्रत्यक्ष प्रमाणहरू बलियो छन्। 12वटा वस्तुहरूको असामान्य कक्षा वास्तविक छ। तथ्य नम्बर 3, गणितीय गणनाहरूले देखाउँछन् कि एउटा ठूलो ग्रहको अस्तित्व यो ढाँचाको सबैभन्दा राम्रो व्याख्या हो। तथ्य नम्बर 4, तर वैज्ञानिक समुदाय एकमत छैन, केही विश्वास गर्छन्, केही शङ्का गर्छन्। तथ्य नम्बर 5, नासाले खोज जारी राखेको छ, तर अहिलेसम्म कुनै निर्णायक प्रमाण भेटिएको छैन। त्यसो भए उत्तर के हो? साथीहरू, उत्तर यो हो, हामीले अझै थाहा पाएका छैनौँ, यो रहस्य अझै अनसुल्झिएको छ। तर यहाँ रोचक कुरा के हो भने हुन सक्छ छिट्टै उत्तर मिल्न सक्छ। साथीहरू, आगामी केही वर्षहरू धेरै महत्त्वपूर्ण हुन गइरहेका छन्। किन? किनकि अहिले चिलीमा एउटा अत्याधुनिक वेधशाला निर्माण भइरहेको छ, भेरासी रुबिन वेधशाला। यो कति शक्तिशाली हुनेछ। यसले प्रत्येक केही रात पुरै दक्षिणी आकाशलाई स्क्यान गर्नेछ। यसले हरेक सानो बिन्दु, हरेक मन्द प्रकाश, हरेक चल्ने वस्तु सबै पत्ता लगाउनेछ। यो वेधशाला सन् 2025 देखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। अनि वैज्ञानिकहरूको विश्वास छ, यदि प्लानेट ९ साँच्चै अस्तित्वमा छ भने यो वेधशालाले यसलाई भेटाउनेछ। मतलब साथीहरू, आगामी 2 देखि 3 वर्षमा हामीलाई उत्तर मिल्न सक्छ। या त हामीले प्लानेट ९ भेट्नेछौँ, जुन मानव इतिहासको सबैभन्दा ठुलो खोज हुनेछ, या त हामीले पत्ता लगाउनेछौँ कि यो केवल भ्रम थियो, जुन पनि एउटा महत्त्वपूर्ण वैज्ञानिक निष्कर्ष हुनेछ। दुवै अवस्थामा हामीलाई उत्तर मिल्नेछ, यदि भेटियो भने। अब कल्पना गरौँ, यदि एक दिन वैज्ञानिकहरूले घोषणा गर्छन्, हामीले प्लानेट ९ भेट्यौँ, के हुनेछ?
पहिलो, यो हुनेछ सबैभन्दा ठूलो सुर्खी। संसारभरको मिडिया यही कुरा बोल्नेछ। दोस्रो, हाम्रो सौर्यमण्डलमा फेरि 9वटा ग्रह हुनेछन्। प्लुटो गायब भयो तर प्लानेट ९ आयो। तेर्सो, हामीले सौर्यमण्डलको इतिहास फरक तरिकाले बुझ्नेछौँ। हुनसक्छ अरबौं वर्ष पहिले यो ग्रह धकेलिएर टाढा गएको थियो होला। चौथो, हुनसक्छ दशकौं पछि हामी त्यहाँ अन्तरिक्ष यान पठाउन सक्छौँ। तर सबैभन्दा महत्त्वपूर्ण, यो खोजले हामीलाई सिकाउने छ कि हाम्रो आफ्नै घरमा अझै पनि रहस्यहरू लुकेका छन्। अन्तिम सत्य। अब म तपाईहरूलाई अन्तिम सत्य बताउन चाहन्छु। धेरै समाचारहरूले भनेका छन् नासाले प्लानेट ९ भेट्यो, तर यो सत्य होइन। नासाले अझै प्लानेट ९ भेटाएको छैन। कुनै पनि सङ्गठनले, कुनै पनि वैज्ञानिकहरूले यो ग्रह प्रत्यक्ष रूपमा देखेका छैनन्। हामीसँग छ गणितीय गणनाहरू, अप्रत्यक्ष सङ्केतहरू, सांख्यिकीय सम्भावनाहरू। यी सबैले देखाउँछन् कि एउटा विशाल ग्रहको अस्तित्व सम्भव छ। तर सम्भव र पुष्टि फरक कुराहरू हुन्। विज्ञानमा हामी भन्छौँ यो सम्भावित छ जबसम्म प्रत्यक्ष प्रमाण हुँदैन। तर साथीहरू, यसको मतलब यो होइन कि यो खोज बेकार छ। वास्तवमा यो खोज अत्यन्त महत्त्वपूर्ण छ, किनकि यसले हामीलाई देखाउँछ कि विज्ञान कसरी काम गर्छ। पहिले अवलोकन, त्यसपछि परिकल्पना, त्यसपछि जाँच अनि अन्ततः निष्कर्ष। यो प्रक्रिया चलिरहेको छ अनि हामी उत्तरको नजिक पुग्दैछौँ। अन्तिम प्रश्न। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँ के सोच्नुहुन्छ, के प्लानेट ९ साँच्चै अस्तित्वमा छ? के आगामी 2-3 वर्षमा हामी यसलाई भेट्नेछौँ या यो केवल वैज्ञानिक भ्रम मात्र हो? तपाईँको विचार कमेन्ट सेक्सनमा अनिवार्य लेख्नुहोस्। म प्रत्येक कमेन्ट पढ्नेछु। अनि एउटा अन्तिम सोच, यदि हाम्रो आफ्नै सौर्यमण्डलमा, जहाँ हामी अरबौं वर्षदेखि बसिरहेका छौँ, अझै पनि एउटा विशाल ग्रह लुकेको हुन सक्छ भने यो विशाल ब्रह्माण्डमा अरू कति रहस्यहरू लुकेका होलान्? हुन सक्छ अर्को सौर्यमण्डलमा जीवन छ, हुन सक्छ अर्को आकाशगङ्गामा सभ्यता छ, हुन सक्छ हामीले सोचे भन्दा धेरै कुरा, अचम्मका कुराहरू लुकेका हुन सक्छन्। तर एउटा कुरा पक्का छ, खोज जारी रहनुपर्छ, जिज्ञासा जीवित रहनुपर्छ, प्रश्नहरू सोधिनुपर्छ, किनकि यही हो विज्ञान, यही हो मानवताको शक्ति। साथीहरू, यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक बटनमा क्लिक गर्नुहोस्, यसलाई जति सक्दो आफ्नो साथी सङ्गीलाई सेयर गर्नुहोस् अनि हाम्रो च्यानल कुरा सजिलैलाई सब्सक्राइब गर्नुहोस्, घन्टी आइकन थिच्नुहोस् ताकि हाम्रा नयाँ भिडियोहरूको सूचना पहिले पाउनुहोस्। हामी नियमित रूपमा यस्ता रोचक विज्ञान विषयहरूमा भिडियो ल्याइरहनेछौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ, अर्को रहस्यसँग, अर्को कथासँग। तबसम्म जिज्ञासु रहिरहनुहोस्, सिक्न जारी राख्नुहोस्, सधैँ तथ्यहरू खोज्नुहोस्। धन्यवाद।